दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, करिब 2 सातापछि बन्नेछ बालेन प्रधानमन्त्री, यस्तो छ प्रतिक्रिया। दर्शकवृन्द, बालेन रविले ताने विश्वको ध्यान, भारत, चीन र अमेरिकाप्रति बालेन सरकारको सम्भावित नीति यस्तो। दर्शकवृन्द, यी 6 दलले यसपटक राष्ट्रिय पार्टी बने। इरानी महिला फुटबलर टोलीका थप 2 सदस्यले अस्ट्रेलियाले दियो शरण। समानुपातिकतर्फ मतगणना अन्तिम चरणमा कुन दलको कति मत पुग्यो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, आज किन दिल्ली जाँदैछन् त बाबुराम भट्टराई, आउनुहोस्, यसमा पनि विशेष खबर छ। मध्यपूर्व रहेका 5000 नेपालीले भने हामी असुरक्षित छौँ, के गर्दैछ मन्त्रालय? दर्शकवृन्द, साथै प्रत्येक स्थानहरूमा मेघ गर्जना चट्याङसहित वर्षाको सम्भावना र दाउन्नेमा 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 8 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को परिणाम बमोजिम सरकार गठन प्रक्रिया करिब 2 सातापछि मात्रै सुरु हुनेछ। पहिलो हुने निर्वाचित हुने प्रणालीले अन्तिम परिणाम सार्वजनिक भए पनि समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना उम्मेद्वार टुङ्गो लाग्ने प्रक्रिया लम्बिने भएकाले सरकार गठनका लागि समय लाग्ने गोरखापत्र दैनिक समाचार लेखेको छ। दर्शकवृन्द, नेपालको संविधान 2072 को धारा 93(1) मा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचन अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्ने उल्लेख छ। अधिवेशन आह्वान भएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। दर्शकवृन्द, हाल निर्वाचन अन्तिम परिणाम समेत घोषणा भएको छैन। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अन्तिम परिणाम सार्वजनिक गर्न करिब एक साता लाग्ने बताएका छन्। अन्तिम परिणाम घोषणा हुन अघि निर्वाचन आयोगले समानुपातिकतर्फ प्राप्त गरेको मत अनुसार दलले पाउने प्रतिनिधि सभा सदस्यको सङ्ख्या निर्क्यौल गर्नेछ। दर्शकवृन्द, आयोगका सहसचिव समेत रहेका प्रवक्ता भट्टराईले भने बुधबार बिहानसम्म समानुपातिकतर्फ गणना सकिनेछ। दलहरू बुधबार नै बन्द सूचीमा रहेका नामहरूमध्ये प्राप्त सिट बमोजिम समावेशी समूह मिलाएर नाम पठाउन पत्रचार गरिनेछ। दलहरूबाट प्राप्त भएको नाम कानुन बमोजिम मिलेर नमिलेको छुट्याउने, त्रुटि सच्याउने, रुजु गर्ने लगायत प्रक्रिया करिब 3 दिन लाग्नेछ। सोपछि आयोगले समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित उम्मेद्वारलाई प्रमाणपत्र उपलब्ध गराउनेछ। यो सँगै दर्शकवृन्द, नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुखले आफ्नो दलले सरकारको नेतृत्व लिएपछि विदेशी नीतिमा तत्कालै ठूलो फेरबदल नहुने भन्दै नेपालको असंलग्नताको नीतिलाई कायमै राख्ने बताएका छन्। अघिल्लो साता सम्पन्न प्रतिनिधि सभा मार्फत उक्त दल प्रत्यक्ष र समानुपातिक प्रणालीमा गरेर झन्डै झन्डै 2/3 बहुमतको नजिक पुग्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेका बालेन शाहले चुनावी अभियान क्रममा विदेशी मामिलाका आफ्ना प्राथमिकताबारे खासै चर्चा गरेका छैनन्। दिल्लीको नेपाली मतदाता कसैलाई भेटको चिन्ता, कसैलाई रोजगारीको, नेपाल शक्ति सन्तुलन फेरिन सक्ने भारतीय आकलन, दिल्लीको नेपाल नीति के होला यो भनी हेर्न बाँकी छ। तर राजसभाले आफ्नो चुनावी बाचापत्रमा सन्तुलित गतिशील कूटनीति अवलम्बन गर्ने र भारत र चीन बीचको गतिशील पुलका रूपमा नेपालले रूपान्तरण गर्ने प्रतिबद्धता जनाएको थियो। नेपालको भू राजनीतिक मामिलाबारे टिप्पणी गर्ने एक लेखकले विगत केही दशकदेखि सत्तामा रहेको पुराना नेताहरू विस्थापित भएसँगै नयाँ सिराबाट कूटनीतिक सम्बन्ध सञ्चालन गर्ने अवसर नयाँ सरकारले हुने बताएका छन्। दर्शकवृन्द, यता बीबीसीलाई दिएको अन्तर्वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले असंलग्न परराष्ट्र नीतिलाई नेपालको संविधानले अङ्गीकार गरेका भन्दै त्यसको मर्म र भावना अनुसार आफ्नो दलको नेतृत्व बन्ने सरकार अघि बढ्ने बताएका छन्। दर्शकवृन्द, विगतमा नेपाल सरकार परिवर्तन हुँदा मात्र अन्तर्राष्ट्रिय समुदायको सामान्य ध्यान आकर्षण हुने गर्थ्यो, तर यसपटकको निर्वाचन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमले विश्वकै ध्यान नेपालतर्फ खिचेको छ। विशेष गरी जेनजी पुस्ताको आन्दोलन त्यसकै जगमा आएको निर्वाचन प्रणालीलाई अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्र निकै महत्त्वका साथ हेरिरहेको छ। चुनावी प्रचार प्रसारको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको लहर र बालेन शाह बालेनको बढ्दो प्रभावबारे विश्वका प्रमुख सञ्चार माध्यम विभिन्न राष्ट्रले चासो व्यक्त गरेका थिए। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक आएको यो परिवर्तन नेपालप्रतिको विश्वकै दृष्टिकोणमा नयाँ आयाम थपेको देखिन्छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन समानुपातिकतर्फ मङ्गलबार साँझसम्म 1,05,83,387 मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको मतगणना अनुसार समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो, नेपाली काङ्ग्रेस दोस्रो, नेकपा एमाले तेस्रो, नेपाली कम्युनिस्ट पार्टी चौथो, श्रम संस्कृति पार्टी पाँचौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी छैटौँ हुने निश्चित भएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 52मा राष्ट्रिय दलको मान्यता सम्बन्धी व्यवस्था छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सो व्यवस्था अनुसार प्रतिनिधि सभाको निर्वाचन समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ एक सिट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्नेछ। दर्शकवृन्द, निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार हालसम्म कुल 1,07,30,551 मतगणना भइसकेको छ। पछिल्लो नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 51,35,612 मत प्राप्त गर्दै पहिलो दल भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत प्रस्थान गर्ने भएका छन्। उनी नयाँ दिल्लीमा आयोजना हुने NXT 2026 global समिटमा सहभागी हुन त्यसतर्फ जान लागेका हुन्। मार्च 12देखि 14सम्म भारत मण्डपमा हुने सम्मेलनमा भट्टराई गेस्ट अफ अनरका रूपमा सहभागी हुने कार्यक्रम छ। समिटमा विभिन्न देशका नीति निर्माता, सांसद, प्रविधि विज्ञ, व्यवसायी तथा शैक्षिक क्षेत्रका प्रतिनिधि सहभागी हुने बताइएको छ। दर्शकवृन्द, सम्मेलनमा विश्व शासन, प्रविधि, अर्थतन्त्र, शिक्षा, सुरक्षा, स्वास्थ्य र वातावरण जस्ता समसामयिक विषय छलफल हुने जनाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एसिया कप खेल्न अस्ट्रेलिया पुगेका इरानी महिला फुटबल टोलीका थप दुई सदस्यलाई अस्ट्रेलिया सरकारले मानवीय भिसा उपलब्ध गराउन निश्चित गरेको छ। मङ्गलबार 5 खेलाडी शरण दिएको भोलिपल्टै थप एक खेलाडी र एक सहयोग कर्मचारीले पनि अस्ट्रेलियामा बस्ने अनुमति दिएको हो। दर्शकवृन्द, गत हप्ता दक्षिण कोरिया विरुद्धको खेल अघि इरानको राष्ट्रिय गान नगाएपछि उनीहरू सुरक्षालाई लिएर विश्वव्यापी चिन्ता व्यक्त गरिएको थियो। आफ्नै देशको राष्ट्रिय गान बहिष्कार गरेपछि स्वदेश फर्कँदा उनीहरूमाथि इरानी सरकारले कठोर कारवाही गर्न सक्ने डरका बीच अस्ट्रेलियाले यो कदम चालेको छ। अस्ट्रेलियाका अध्यागमन मन्त्री टोनी वर्कका अनुसार शरण लिने निर्णय गरेका यी दुई सदस्यलाई गोल्ड कोस्ट स्थित होटलबाट टोलीका अन्य सदस्यभन्दा छुट्टै राखेर ब्रिस्बेनको सुरक्षित स्थानमा लगिएको छ। उनीहरूलाई स्थायी बसोबासको प्रक्रियामा तीव्रता दिइने सरकारले स्पष्ट पारेको छ। मङ्गलबार राति सिडनी विमानस्थलबाट इरानी टोलीका बाँकी सदस्यहरू स्वदेश फर्कनु अघि अस्ट्रेलियाली अधिकारीहरूले प्रत्येक सदस्यले एक्ला एक्लै भेटेर शरण लिन चाहेको वा नचाहेको बारे सोधपुछ गरेका थिए। विमानस्थलमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरी खेलाडीहरूलाई उनीहरूको निगरानी गर्नेहरूबाट अलग राखेर परिवारसँग कुरा गर्ने मौका समेत दिएको थियो। दर्शकवृन्द, विमानस्थलमा भएको सोधपुछका क्रममा केही सदस्यहरूले लामो समयसम्म परिवारसँग सल्लाह गरेका थिए। मन्त्री वर्कका अनुसार एक व्यक्तिले विमान उड्नु केही समय अघि मात्रै स्वदेश फर्किने निर्णय गरेका थिए भने बाँकी सदस्यहरूले आफ्नै इच्छाले विमान चढेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यपूर्वमा फैलिएको अमेरिकी, इजरायल र इरान बीचको युद्धमा परी हालसम्म 14 नेपाली घाइते भएका छन्। घाइते सबै उपचार पश्चात कम्पनीमा फर्क्यो परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालय अनुसार अमेरिका र इजरायलको आक्रमण गरेपछि इरानले मध्यपूर्व राष्ट्रमा रहेका अमेरिकी सैन्य बेसहरूमा ड्रोन र मिसाइल आक्रमण गर्दै ती नेपालीहरू घाइते भएका थिए। इरानले गरेको आक्रमण परी केही दिन अघि युनाइटेड अरब इमिरेट युएईमा गोर्खा घर भएका एक नेपालीको मृत्यु भएको थियो। 14 जना घाइते पनि युएईमा नै भएका थिए। मध्यपूर्वमा हालसम्म एक नेपालीको मृत्यु भएको छ। घाइते भएका 14 नेपाली उपचारपछि कम्पनीमा फर्केको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताएका छन्। अमेरिका र इजरायलले यही फागुन 16 गते अचानक इरानमाथि आक्रमण गरेका थिए। दर्शकवृन्द, त्यसपछि इरानले इजरायल मात्र होइन, मध्यपूर्व र खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य बेसहरूमा आक्रमण गरेको थियो। दर्शकवृन्द, इरानले UAE, Saudi Arab, Qatar, Kuwait, Oman, Bahrain, Jordan लगायत देशमा रहेका अमेरिकी सैन्य बेसहरूमा निरन्तर आक्रमण गरिरहेको छ। सोही क्रममा युएईका एक नेपाली मृत्यु र 14 नेपाली घाइते भएका थिए। इरानको आक्रमणका कारण मध्यपूर्व र खाडी क्षेत्रमा रहेका 17,29,000 भन्दा बढी नेपाली त्रासमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, हाल नेपालमा पश्चिम वायु उपल्लो वायुमण्डल रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्र आंशिक प्रभाव रहेको छ। बुधबार बिहान कोशी, बागमती र गण्डकी प्रदेश एक दुई स्थान छिटपुटको हल्का वर्षा भएको छ। पछिल्लो 3 घण्टामा कास्कीको लामा पाटनमा 6.6 मिलिमिटर वर्षा मापन भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभाग साधारणतः बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। तराई तथा उपत्यका थोरै स्थानमा तुवालो पनि रहनेछ। दिउँसो कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी र हिमाली भूभाग थोरै स्थानहरू मेघगर्जन चट्याङसित हल्का र हिमपातको सम्भावना रहेको छ।